फेरि चारकै रहेछ।
चारको छ नि,
दुईको पनि छ। कतिवटा छ दुईको?
ए पुग्छ पुग्छ। यो यसलाई अलिक यसो गर्नु नि,
त्यही त पक्रिने मान्छे
थाहा छ होइन कस्तो हुनुपर्छ।
उकालो हो
के भन्ने हो
अब यहाँ प्रोग्राम सकेर माथि गोली हेर्नु जानुपर्छ भन्नु भयो। आज फाइनल हो भन्नु भयो।
हिजोको अरे हौ, हिजोको आधा कल्चो होइन, हिजोको भनेको होइन। अलिक
गणेश र एक दुईवटा कमेन्ट्स हान्नु लग न। कुसाई यहाँनिर अघि भनेको है सिधै बडा बडा दिन्छ
सिधै बडा बाउलाई अरे मजाले बङ गर्नु नि, मजाले अडोस् न।
बाङ्गिन्छ पेटी त्यस्तो हो नि त।
Welcome. हेर हेर
यहाँ है,
यहाँ यहाँ यहाँ
बिचमा हेर्न, बिचमा सेन्टर
यहाँ यहाँनिर।
यो उयो झर्दैन फेरि।
के हेर्दैछ हौ केटाले?
9:55 मात्रै हुँदैछ। 9:55।
केटाहरू आँखा खप्प गइसक्यो।
नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। र आज चाहिँ विशेष हाम्रो बितुला भाइ सामाजिक संरक्षण संस्थाको चौथो स्थापना दिवस सँगसँगै स्थापना दिवस सँगसँगै भारतको 78औं स्वतन्त्र दिवस कार्यक्रम छोटो रूपमा सानोतिनो रूपमा सम्पन्न गर्न लागिरहेका छौँ। यसर्थ यहाँहरू समक्ष सो भिडियो लिएर उपस्थित हुने कोसिस गरेको छु र भिडियोलाई अन्तसम्म हेरिदिनु हुनेछ भनी म पूर्ण आशा राख्दै प्रस्तुत गर्न लागिरहेको छु। रेन्चो दास सामल दास छानछाट पासाङ कामाङ काले इन्जिन
एकछिन आउनु
लाप्चे माइला, लाप्चे माइलाको चाहिँ अस्ति बहुत कमेन्ट आएको छ नि फेरि, लाप्चे माइलालाई सलाम भन्दै।
छोडो चाहिँ गाउँ भन्दै थिएँ।
पुरै कमेन्ट आएको छ नि, हो किन भन्दा?
राई माइलाले गाउँ छोड्यो भन्यो भने लेप्चा माइलाले चाहिँ गाउँ छोड्नु भएन भनेर चाहिँ पुरै देख्छ नि।
कुन चाहिँ हो?
अहिले यस्तो होला नि
औ त।
अरे फुस्केर पनि मजाले हल्लाउनु पर्छ माछा।
ए।
बाजे, बाजे, ऊ कुरा।
त्यो केटाकेटीले डोरी तानिदिन्छ अहिले, खोलिन्छ है। तँ त्यहाँ नबस, तोहरू नबस।
बिस्तारै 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 माथि फुस्किन्छ है।
त्यही त मैले लामो लामो पारिदिएको।
आम्मामा। ऊ माथिको होस् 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 ठिकै छ। होइन मुनि उयो गरौँ न, नयाँ नयाँ गरौँ न मुनि। ठिकै छ ठिकै छ। रिन्जिङाले चाहिँ होस्, मैले भनेको जस्तै काटेछ है। ठुलै छ, ए ठुलै छ फ्ल्याग, त्योभन्दा ठुलो हो नि।
सामाजिक संरक्षण संस्थाको चौथो स्थापना वर्षगाँठ कार्यक्रम सँगसँगै आज भारत स्वतन्त्र भएको 78औं स्वतन्त्र दिवस कार्यक्रम हामी एउटा भारतीय गोर्खा हुनुको नाताले हामीले यस खरेगाउँ अधीनस्थ रहेको यो समाजभरमा सानो रूपमा सानै कार्यक्रम हामी आयोजना गर्न लागिरहेको छौँ। साँच्चै नै हामीले तोकिएको समयकाल परिस्थितिमा कुनै पनि कार्यक्रमहरू, कुनै पनि कार्यहरू विशेष अतिथि महोदयहरूलाई गर्दछौँ। साँच्चै नै हामीले हाम्रो गाउँको लागि भए पनि यो मञ्चभन्दा अर्को मञ्चमा पुर्याउनु सक्नु भनेको नै हाम्रो एउटा लक्ष्य रहेछ। तर कुनै पनि मञ्चहरूमा उहाँहरूले पार्टिसिपेट गर्नको लागि कुनै हिचकिचाहट अनि त्यसै पनि हाम्रो एउटा सानो संस्थाको एउटा लक्ष्य र कार्यक्रम सफल रहोस्। यस दीप प्रज्वलन छ, उसरी नै हाम्रो समाज संस्था अनि गाउँघरभित्रमा पनि यस्तै प्रकारले एउटा उज्यालो दीपहरूको उज्यालोपनलाई सदाभर छाइरहोस् भन्ने हामीले कामना पनि गर्दै गरिदिन यहाँलाई हामी आयोजक समिति सविनय निवेदन गर्दछौँ। बाहिर निस्किदिएर हेलो आफ्नो यथा स्थानमा उभिदिने अनि राष्ट्रिय अतिथि भूतपूर्व सैनिक आदरणीय मनबहादुर लेप्चाज्यूको शुभौलीबाट भारतको राष्ट्रिय झण्डालाई सबैले जोरदार तालीको साथसाथमा आजको राष्ट्रिय गानालाई पनि हामी सुचारू सञ्चालन गर्ने यहाँलाई निवेदन गर्दछौँ।
यो रूपा छानाको खिचिदिनु ल, यो खिचिदिनु ल रूपा छानाको ल। सेलुट। नमन अधिनायक जय हे भारत भाग्य विधाता, केसरी राघव राजा द्रविड उत्कल बङ्गा, विन्ध्य हिमाचल यमुना गङ्गा, उच्छल जलधि तरङ्गा, तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाए तव जय गाथा। जनगण मङ्गलदायक जय हे भारत भाग्य विधाता, जय हे जय हे जय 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 जय।
सबैलाई धन्यवाद दिँदै तपाईँ अनि हाम्रो एउटा एकताको प्रतीक मात्र नभएर हामी हाम्रो एउटा देशको नागरिक हुनुको पनि एउटा गर्वबोध यहाँबाट थाहा हुन्छ। त्यसले गर्दाखेरि हामीले गरेको जति पनि कार्यक्रमहरूमा यहाँहरूबाट यस्तै प्रकारको साथ अनि सहयोगहरू आगामी दिनहरूमा पनि पाउँदै जाओस्। हाम्रो संस्थाप्रतिको यही आशीर्वाद हामी चाहन्छौँ तपाईँहरूबाट। यसले गर्दाखेरि उपस्थिति दिनुहुने सबैलाई हामी आयोजक समितिको पक्षबाट एक पुष्टमा न्यानो अभिवादन सँगै हार्दिक स्वागत जनाउँदछौँ। हामी संस्थागत पक्षबाट ठुलो बडापाकाहरूलाई नभएर मसिनो नानीहरूलाई सर्वप्रथम ज्यादा ध्यान दिने काम गर्छौँ कि उनीहरूको हरेक नैतिक, शैक्षिक, सांस्कृतिक कलाहरूमा हामीले अलिकति भए पनि ज्यादा ध्यान दिने गरेको छौँ। यो हाम्रो संस्थाको एउटा छुट्टै प्रकारको एउटा उद्देश्य छ। त्यसले गर्दाखेरि आजको यस कार्यक्रमलाई, दुईवटा कार्यक्रमलाई, दुवै कार्यक्रमको विषयवस्तुलाई छोडेर हाम्रो नानीहरूलाई हिजो मात्रै उनीहरूलाई थाहा पनि थिएन होला होइन, एउटा सानो कार्यक्रम त गर्नैपर्छ, कति बोल्नु कति भाषण गर्दाखेरि उहाँलाई उपस्थित सबैलाई एउटा बोरिङ हुन्छ होला भन्ने हामीले सोच्यौँ र अहिले मात्रै भर्खरै अर्ध प्र्याक्टिस भनौँ न, आधी मात्रै प्र्याक्टिस गरेर यहाँहरू समक्ष सानो नृत्य प्रस्तुत गर्नको लागि आदरणीय एलिना थापा मगर अनि लक्ष्मी राई दुवैको पक्षबाट यहाँहरू समक्ष एउटा सानो नृत्य कोसेली लिएर आइसकेकी छिन्। उहाँहरूलाई हार्दिक स्वागत जनाउँदै यस उहाँको यो नृत्यलाई यहाँहरू समक्ष स्वीकार दिनुहुन भनी निवेदन गर्दछु।
यूं मुड़ मुड़ के तेरा मेरा साथ यहीं तक था। ये तेरी ज़मीं तेरे खून से ही तो सजती संवरती है रांझे। तेरे इश्क की मैं हकदार नहीं, तेरी हीर तो धरती है रांझे। तेरी मिट्टी में मिल जावां, गुल बन के मैं खिल जावां, इतनी सी है दिल की आरज़ू। तेरी नदियों में बह जावां, तेरे खेतों में लहरावां, इतनी सी है दिल की आरज़ू। यहाँ हर कदम कदम पे धरती बदले रंग, यहाँ की बोली में रंगोली सात रंग। यहाँ हर कदम कदम पे धरती बदले रंग, यहाँ की बोली में रंगोली सात रंग। देश रंगीला रंगीला, देश मेरा रंगीला, देश रंगीला रंगीला, देश मेरा रंगीला।
हामीले अब सानो एउटा प्रोग्राम अचानकै भनौँ, अचानकै एउटा प्रोग्राम हामीले सल्लाह गरेर राख्यौँ र जति पनि आजको यस मञ्चमा आजको प्रोग्राममा जति पनि उपस्थित भएको इष्टमित्र साथै सबैलाई मेरो तर्फबाट नमस्कार, जय हिन्द। र अब भन्नु के छ र भने अब संस्था भनौँ 4 वर्ष लाग्यो। 4 वर्षभित्रमा हामीले धेरै अब सिक्यौँ, धेरै नानीहरूलाई सिकायौँ र पनि हामीले यस्तो प्रोग्रामहरू गर्दै आइरहेका थियौँ। अब योपालि 2 वर्ष जस्तो होला हामीले ठुलो प्रोग्राम गर्नु नसकेको के अब त्यस्तै परिआइलाग्यो, गाउँघरमा त्यस्तै परिआइलागेर चाहिँ हामीले अलिकति गर्नु सकेनौँ। र पनि योपालि चाहिँ अब हामीले सानो एउटा राख्यौँ, एकदम सर्टकट टाइममा हाम्रो यो सल्लाह भएको कति एक हप्ता पनि भएको छैन, त्यो भित्रमा हामीले सानो एउटा यो प्रोग्राम राख्न सक्यौँ। र पनि अब गाउँघरमा अब त्यस्तै परिरहेको छ, सबैलाई अब झुटोहरू परिरहेको छ। अब त्यही कारणले हामीले यो एउटा भव्य रूपले मनाउनु पनि सकेनौँ। अब हालैमा परिरहेको छ, जुठोहरू परिरहेको कारणले चाहिँ भव्य रूपले मनाउन सकेनौँ। र चाहिँ अब योपालि चाहिँ एउटा सानो प्रोग्राम राखेर चाहिँ हामीले अलिकति मनोरञ्जन गरेका छौँ। अब यसमा कति मेरो बोलीमा कति गल्ती भयो होला हो, त्यसमा क्षमा चाहँदै यो सानो छोटो वक्तव्यलाई यहीँ शेष गर्दछु। धन्यवाद।
कुनै कहाँ के काम प्रोग्राम गरे अरे, कुनै कुन चाहिँ व्यक्तित्वले यस प्रकारको कार्यहरू गर्दैछ, यस प्रकारको अभियानहरू गर्दैछ, वृक्षारोपण गर्दैछ, साफसफाइको कामहरू गर्दैछ, अरूकोबाट सिकेर हामीले गर्नुपर्छ भनेर हामी एउटा टिमवर्क बन्छौँ अनि गर्छौँ। त्यसमा पनि हामीले नकारात्मक सोच विचारहरू पाएका छौँ, तर हाम्रो सोच चाहिँ हामीलाई हेरेर अरूले सिकोस्, हाम्रो तरक्की, हाम्रो कार्यशैली अनि हाम्रो कार्यक्रमहरू हेरेर पल्लो गाउँ पल्लो गाउँ यस क्षेत्रले अनि यस एरियाले नै सिकोस् न, एउटा हाम्रो गाउँको कामलाई तरक्की गर्ने ठाउँ दिउँ। हाम्रो सोच यो हो। किनभने 4 वर्षको लग्तीमा पनि फल्ना अभियान गर्दैछ अरे फल्नाले, होइन हामीले पनि गर्नुपर्छ, कपी भयो नि, त्यो चोरेको भयो नि, उनीहरूले नगरेको हामी पनि ढुक्कै बस्थ्यौँ। तर पहिला हामीले गर्नुपर्छ। हामीले जबसम्म गर्दैनौँ अगाडि बढ्नु हो नि त, अगाडि बढ्नु भनेको नै गर्नु हो। ए के गरिरहनु, कतिले हाम्रो कार्यलाई गर्दै गरेकोलाई पनि अल्छी लाउने काम गर्छ, मन मारिदिने काम गर्छ है, खोइ त यस्तो त्यस्तो भन्ने काम गर्दछ। खै भन्ने शब्द यति साह्रो हरेस, यति साह्रो नकारात्मक शब्द हो यो, तर होइन गर्नुपर्छ। किनभने भर्खर जन्मेको नानीलाई एकैचोटि क्लास 10मा पढाउन सक्दैनौँ, उसलाई स्टेप बाई स्टेप हामीले नर्सरी, एलकेजी, युकेजी 1 हुँदै हुँदै उसको माध्यमिक, उच्चतर माध्यमिक, ग्रेजुएसन हुँदै जान्छ। र अघिल्लो चरणको कार्यक्रममा हामीले यस क्षेत्रबाट ती एउटा यस प्रकारको प्रतिभाहरू हामीले पाउन सकेको छौँ। हाम्रो एरियामा हामीले निक्लियोर गर्दाखेरि, हामीले केलाउँदाखेरि हामीले धेरै प्रकारको धेरै जग्गाहरूमा धेरै विषयमा आफ्नो एउटा कला अनि प्रतिभा भएको व्यक्तित्वहरू हामीले यस संस्था मार्फत हामीले अनुभव गर्न सकेको छौँ, चिन्नु सकेको छौँ। जसले गर्दाखेरि हामीले एउटा प्लेटफर्मद्वारा उहाँहरूलाई एउटा स्थान, उहाँको नाम सार्वजनिक गर्नु भनेको नै उहाँले गरेको कला अनि कलाकारिताको एउटा ऊर्जा हो, आत्मबल हो। त्यसले गर्दाखेरि हामीले हरेक जग्गामा पनि हाम्रो गाउँको एउटा तरक्की अहिले चाहिँ हाम्रो गाउँमा पनि गर्दै रहेछ, तपाईँहरूले गर्नुको भएको कामहरू एकदम राम्रो लाग्दैछ भन्ने खालको अहिले हाम्रो भाइरल हुँदैछ। तर हामीले हाम्रो गाउँको नयाँ प्रतिभाहरू चाहिँ उहाँहरू सेवा हामीले उभाइदिनु भनेको नै त्यो हाम्रो ठुलो जित हो नि त। यो हाम्रो मात्रै नभएर हाम्रो होल गाउँको जित हो। त्यसले गर्दाखेरि हामीले यस्तो प्रकारको यस्तो किसिमको हामीले व्यक्तित्वहरू हामीले पाउन सकेको छौँ। खेलकुदमा भन्नुहोस्, लेखन कार्यमा भन्नुहोस् है, साहित्यमा भन्नुहोस्, सांस्कृतिक कार्यक्रमहरूमा भन्नुहोस्, हरेक कुरामा आफ्नो आफ्नो तरिकाको तरक्की गरिसकेको व्यक्तित्वहरू हाम्रो गाउँमा छ, जो चाहिँ ओझलमा छ, जसलाई चाहिँ हामीले अगाडि प्लेटफर्ममा ल्याउन सकेको छैनौँ। जो नानी नाच्नु जान्दैछ उसलाई मञ्चै दिएन भने ऊ घरमा बसेर नाचेको कुनै फाइदा हुँदैन, कुनै भेलै हुँदैन, कुनै महत्त्व नै हुँदैन। त्यसले गर्दाखेरि त्यो नानीको कला अनि कलाकारिता जस्तो छ जे छ फर्स्टमै ऊ एक्सिलेन्ट आउनुपर्छ भन्ने छैन। उसको प्रथम प्रयास भनेको नै उसको अघिल्लो कार्यक्रमको सफलता हो नि त। त्यसले गर्दाखेरि हामीले गरेको जति पनि संस्थाद्वारा गरेको एउटा उद्देश्य पनि त्यही हो, लक्ष्य पनि त्यही हो। यस्तै कार्यक्रमको एउटा साक्षात उदाहरण वयोवृद्ध भनौँ, एउटा अभिभावक, उहाँलाई बुढेसकालमा पनि कुनै प्रकारको घरको समस्या बाहेक उहाँलाई अरूको समस्या नआउनु पर्ने हो खासमा, तर पनि उहाँले आफ्नो कला र कलाकारितालाई आफूभित्र मात्रै सीमित नराखेर उहाँहरूले यस संस्थागत पक्षबाट, संस्थाको माध्यमबाट धेरै प्रकारको पत्र पत्रिका, सामाजिक सञ्जालहरूमा उहाँहरूले पठाइसक्नु भएको छ। उहाँलाई हो सामाजिक कतिवटा टेक्निकली ज्ञान नहोला अरे, तर उहाँलाई त्यो ज्ञान दिएर उहाँलाई हाइलाइट गर्नु, उहाँलाई अगाडि चरणमा अरूको नजरमा चिनाजाना गराउनु भन्नु त्यो चाहिँ हाम्रो जिम्मेवारी बन्छ नि त, त्यो हामीले गरेको छौँ। त्यसले गर्दाखेरि उहाँलाई नचिने सायद हाम्रो गाउँमा होला, तर बाहिर गाउँमा उहाँको एउटा छुट्टै एउटा स्थान बसेको छ। त्यस्तै व्यक्तित्वहरूको एउटा मन मस्तिष्कमा ती व्यक्तिलाई यहाँ समक्ष पस्किनको लागि निम्ताउन चाहन्छु आदरणीय बीएस राईज्यू, भुवन सिंह राईज्यू। उहाँले धेरै प्रकारको कथा, कविता, लघुकथाहरू आजभन्दा अगाडि धेरै प्रकार सबैको हात हातमा सामाजिक सञ्जाल, पत्र पत्रिका मार्फत हातमा थमाइदिइसक्नु भएको छ। तर हामीले हाम्रै गाउँको ती तल घर मार्फत दाजुको पठन र लेखन भावशैलीलाई हामीले अहिलेसम्म निक्लियर गर्न सकेको छैनौँ। र यो सानो कार्यक्रममा पनि आफ्नो प्रस्तुतिलाई प्रस्तुत गरिदिनु हुन पनि आदरणीय बीएस राईज्यूलाई यस मञ्च अनि माइक्रोफोन सुम्पन्दछु।
यो कविताको शीर्षक छ कटुसको ठुटा र यो कविता सुनेर आजको गर्मी समयमा पनि तपाईँ मरिन्जेल हाँस्नुहोस्। यो एउटा हास्य कविता हुन् र यसरी म कविता पाठ गर्दैछु। केही दिन यता उसको उपस्थितिमा मनमा खेलेर बसेको छु। म त्यो बाटो हिँड्दा फर्कँदा एकपटक हेर्छु नै तलैबाट। मनले खाएको प्रेयसीलाई कसैले हेरिदिँदा झस्केको छु सपनीमा, झस्केको छु सपनीमा। अरू कोही उसको छेउमा बसिदिँदा किनकि म जित्न चाहन्छु, सुनाउन चाहन्छु, म पनि यहीँ छु। म 18 वर्ष केटो, ऊ शताब्दी बुढो ठुटा कटुसको बेसी चुचुक नदेखा बल्को तेरीमा झक्ने सक्छस् भनीले चिरेर त्यो कटुस ठुटाको यसरी ढेपेर बाजेले हस्काएको मेरो स्वाभिमानलाई उकास्न झिङ्गुनी खरानी लातको भारी बोक्न मान्दैन मेरो इमानले। खुट्टा चिर्नु मर्दको आगमनको दस्तक हो, आत्मविश्वासको अर्कै अनुभूति। घाइघुइ हल्ला हुनेछ, कोही रिसले चुर हुनेछ, मानव खुट्टा चिर्नु सगरमाथा चढ्नु हो नाथे। खुर्पाले उन्यु फाँटै आइपुगेको बन्चरोको चोटले चोट पारेर छोडेको त्यो ठुटा देख्दा कसैले घरको कसैले हारको हत्केला थाप्लोमा राखेर फर्केको देख्दा हर्षले म भए गदगद। किनकि जितेर लाने मेरो काँचो आँट डोको छेउमा राखेर ठुङ्गे एकपल्ट हेपेर बन्चरो। चिसोले मनमा त्रस्त छोयो, हेर्दै जितिरहेछ बटारिएको त्यो ठुटा कटुसको। कुटीले खनेर हाँगा जरा भेटेर कपेर नबुझ्ने मसिनो भाषा हाँसिदिँदा झैँ सानो फब्ल्याटो चिरेपछि निकै जोसिए। म कपिरहे थकथक दिउँसोको घाममा पसिना बगेर प्राण नै सुकेर चिरिरहे थकथक। केही सिप नलाग्दा अलिक अलिक दार्शनिक भए अनि सोचे आफ्नै जिन्दगीलाई, आज म यसलाई यसरी एक्लै चिरेर टिप्छु कहाँ लेखियो होला, के मेरो हात हेरेर कसैले बताउन सक्छ? सडक छेउको सुगाले कि त मन्दिरको बाजेले कि त भविष्यवक्ता कि दर्शन देख्नेले के कहीँ लेखेको छ कि यो संयोग मात्र? के म आफै भन्न सक्छु यस ठुटोलाई फोरेर लान सक्छु? सक्ने भए झरझर पानी परिरहेको समय रसभरि सुपारी मुखमा टोकेर कसै चुरोटेनी आइमाईको कुराले कुन मोड लिन सक्छ सबैले बताउन सक्ने थिए। मैले फुटाउन नसक्ने थिएँ त किन फेचे फेरि चिरिरहे थकथक। हत्केला टटाउँदा हेरे ठेला फुक दुख उठेर दुखेछ जिन्दगी। चिसो माटो हातमा डलिँदा आफै टटायो राम्ररी सोचे। कटुसको छुट्टा चिर्नु पहरा फोर्नु होइन, ढुङ्गाको पनि आफ्नै मेलो मेसो हुन्छ जो आफ्नै माइग्रेसनमा पनि टर्किन्छ, किनकि ढुङ्गाको मन कमलो हुन्छ। जस्तो कि समयको मारले भारले पिल्सिएर थिचिएर अतीत एक आधा बैसे एक गहिरो चोट पर्खिरहेछ फुट्नलाई पट्ट। कपासी।
र आजको सञ्चालक महोदय, सामाजिक संरक्षण संस्थाकै प्रचार प्रसार सचिव अञ्जय थापा दाजुले त मलाई माथि नै पुर्याउनु भयो है, अलिकति नाक पनि बढेको जस्तो लाग्दैछ। तैपनि सर्वप्रथम त यहाँ उपस्थित दिवस पाउन एवं हासिल गर्न कति सङ्घर्ष गरे त्यो इतिहास साक्षात छन् तपाईँ हामी समक्षमा। अहिलेका स्कुले नानीहरूले पनि त्यो स्वतन्त्र जुन लडाइँ थियो, जुन सङ्घर्ष थियो, त्यो विषयहरूमा पढिरहेका छन्, पढिरहेका थिए। र मुगल साम्राज्यबाट सुरु भएको यो स्वतन्त्र सङ्घर्षमय यात्रा अन्तमा आएर ब्रिटिस साम्राज्यसम्म आएर समाप्त भएको इतिहास तपाईँ हामी समक्षमा साक्षात छन्। 200 वर्ष अङ्ग्रेजहरूले हाम्रो यो देशमा कति राज गरे, राज मात्रै नभएर शासन मात्रै नै भनौँ, गाउँको लागि कुछ गरौँ भन्ने एउटा जोस जागर लिएर, जोस जागर उत्साह उमङ्ग लिएर हामी पनि गाउँमा कुछ गरौँ, कुछ नयाँ गरौँ भन्ने एउटा ध्येयले सामाजिक संस्थाको निर्माण गरियो। त्यस समय संस्था निर्माण गरेको समयमा केही थोरै युवाहरू मिलेर संस्था निर्माण गरेको थियो भने पछिबाट गाउँका सम्पूर्ण हाम्रा अभिभावक, बाजे बुजुर्ग साथै हाम्रा हितैषीहरूले पनि हामीलाई सहयोग गर्न पछि छुटेनन् र उहाँहरूकै सहयोग, यहाँहरूकै सहायताले आज यो संस्थाले 4 वर्ष टिकेको छ भन्नमा अतिशयोक्ति नहोला। यदि तपाईँहरू नभएको भए त सायदै सामाजिक संरक्षण संस्थाको कुनै निर्माण हुने थिएन होला। साथै यहाँ हामी यसरी स्वतन्त्र दिवस एवं स्थापना दिवस मनाइरहेको हुन्थेन र यस 4 वर्षको अवधिमा हामीले धेरै कुराहरू झेल्दै आयौँ, धेरै कुरा सिक्यौँ। सिक्यौँ मात्रै होइन, अझै सिक्नु छ, अझै सिकाउनु छ, अझै अन्यकोबाट सिक्नु छ। यसरी हामीले गल्तीहरूलाई पनि कुन प्रकारले समाधान गर्न सकिन्छ सो कुराहरूलाई विशेष पहल गर्दै हामी अघि बढिरहेका छौँ, बढिरहनेछौँ। र हामी संस्था मार्फत के के गर्यौँ भन्ने कुरा त्यो भनिरहनुपर्छ जस्तो लाग्दैन, किनभने उदाहरणहरू सर्वविदितै छ, साक्षी छ। र अब एउटा हामीहरूले संस्था मार्फत के कसो कामकाजहरू गर्नुपर्ने त्यो विषयवस्तुहरूमा हामीले विशेष पहल दिनुपर्छ कि भन्ने मलाई लाग्छ। हुन त अहिलेको डिजिटल जमाना, सबैजना सोसियल मिडियामा नै समय बिताउँ भन्छ, लेख्नु पढ्नुदेखिको अल्छी मान्छ, कुनै कामकाज गर्नुको निम्ति अल्छी मान्छ। तर हामीले हामीलाई नहेरेर हाम्रो आउँदो भविष्यलाई हेरेर कामकाजहरू गर्नुपर्छ कि भन्ने मलाई लागेको छ। र यस्तै प्रकारको सुझावहरू मैले तपाईँहरूको तर्फबाट अपेक्षा राखेको छु। र अहिलेका हाम्रा युवाहरू नभनौँ, जो अहिले टिनेजर्समा छ हाम्रो भाइ बहिनीहरू, ती भाइ बहिनीहरूलाई नराम्रो कुलतदेखिको बचाउनुको निम्ति के कस्तो पहल गर्न सकिन्छ, के कस्तो बाटोहरू अपनाउन सकिन्छ, त्यो कुराहरूमा हामीले विशेष ध्यान दिनु नितान्त आवश्यक छ। किनभने हाम्रो पालि अब बिस्तारै बिस्तारै सकिँदैछ, हाम्रो समय बिस्तारै बिस्तारै सकिँदैछ। आबको 5-10 वर्षमा यो गाउँलाई चलाउने, यो समाजलाई चलाउने ती भाइ बहिनीहरू छ जो अहिले टिन एजमा आफ्नो जीवनयापन गरिरहेका छन्। र ती भाइ बहिनीहरूलाई ती नराम्रो कुलतदेखिको बचाउन नितान्त आवश्यक छ। र त्यो नराम्रो कुलतदेखिको कसरी बचाउन सकिन्छ भन्दाखेरि यसरी मसिनो मसिनो प्रोग्रामहरू अर्गनाइज गरेर, त्यति मात्रै होइन, आज दुईजना नानीहरू नाचे, ती नानीहरू नाच्नमा एकदमै राम्रो छन्, राम्रोसँगले नाच्छन्, तर ती नानीहरूले भने जस्तो मञ्चहरू, भनेको जस्तो प्लेटफर्महरू पाउन सकेका छैनन्। ती नानीहरूको निम्ति हामीले यसरी सानो सानो थोरै थोरै भए तापनि प्लेटफर्महरू निकालिदिन अथवा प्लेटफर्महरू उपलब्ध गराइदिन हामीले सक्नुपर्छ। प्लेटफर्महरूको अथवा मञ्चहरूको उपलब्ध गराउन सक्नुपर्छ। यो हाम्रो ठुलो जिम्मेवारी हो। जिम्मेवारी मात्र नभएर एउटा गाउँलेको हो, गाउँलेको नाताले यो एउटा ठुलो कर्तव्य पनि बन्छ। र यी भाइ बहिनीहरूलाई हामीले महिना महिनामा एउटा कुनै प्रकारको एउटा क्लासहरू गरायो, जुन क्लासहरूमा कुनै पनि क्षेत्रको उनीहरूले जे गर्नु जान्दछ, उनीहरूसँग जे कला छ, जे प्रतिभा छ, त्यो प्रतिभालाई चाहिँ निखार्ने एउटा काम जो चाहिँ हामीले महिनै पछि गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। यदि हामीले ती भाइ बहिनीहरूको, जो भाइ बहिनीहरूसँग जुन कला लुकेर बसेको छ, जुन कला ओझेल भएर बसेको छ, ती कलाहरूलाई हामीले निखार्न सक्यौँ भने त्यो हाम्रो सबैभन्दा ठुलो जित हुनेछ हो भने मैले देख्दैछु समाजको भविष्य यहाँ मात्रै नभएर चारैतिर नै समाजको भविष्य चाहिँ अन्धकारमै छ। अहिले कसैले याद गर्दैन, यहाँ मात्रै नभएर थुप्रै जग्गा नै हामी बाहिर त्यति भेट्दाखेरि, हामी बाहिर साथी सङ्गीहरूसँग, मेरो दाजुहरूसँग भेट गर्दाखेरि हामी यस्तै प्रकारको कुराहरू साझा गर्ने गर्छौँ।
र लास्टमा निष्कर्ष निस्किन्छ आबको 10-15 सालमा चाहिँ समाज भन्ने कुरा चाहिँ हुँदैन होला है भन्ने एउटा खल्लो अनुभव विषयवस्तुहरू उठान हुने गर्छ। र यी कुराहरू विलुप्त हुन नदिनु हो भने तपाईँ हामी एक भएर हाम्रा युवा पिँढीहरूलाई यस विषयमा अवेर गराउनु नितान्त आवश्यक छ। हामीले यी भाइ बहिनीहरूलाई यस समाज भनेको के हो, गाउँ भनेको के हो, हामीले गाउँलाई किन माया गर्नुपर्छ, हामीले आफूभन्दा पहिला गाउँलाई किन हेर्नुपर्छ, यो विषयहरूमा जागरुकता गराउनु धेरै नितान्त आवश्यक छ, गराउनुपर्छ। र यस्तै विषयहरूलाई लिएर हामी अब आउने दिनहरूमा पहल गर्नेछौँ। सबैलाई नै थाहै छ हाम्रो एउटा मुख्य असुविधा रहेको बाटो। हेर्नुहोस्, डोजर भन्ने जुन चाहिँ ठुलो गाडी थियो नि, त्यो डोजर चाहिँ सर्वप्रथम चाहिँ हाम्रो गाउँमा आएको हो। फर्स्ट टाइम हामी मसिनो मसिनो थियौँ, मसिनो एकदमै मसिनो, सायद 1, 2, 3 पढ्थ्यौँ होला त्यो टाइममा डोजर आएको हो गाउँमा बाटो खन्नुको लागि। फर्स्ट डोजर आउने बाटो हाम्रो हो भनेदेखि अहिले हामी नै ती मुख्य बाटो जुन सुविधा छ त्यो बाटोदेखिको वञ्चित भइरहेको तितो अनुभव मैले मात्रै भए नभएर सबैले नै गरिरहेका छन्। हामीले त्यो कुरापट्टि पनि ध्यान दियौँ। हामीभन्दा पछि खनेको बाटोहरू, हामीभन्दा पछि खनन भएको बाटोहरू अहिले हेर्नुहोस् त कालो अलकत्रे भएको छ, कति 2-3 चोटि रिपेयरिङ पनि भइसक्यो, तर हाम्रो बाटो चाहिँ किन अहिलेसम्म? अहिले कुनै पनि ठाउँ हेऱ्यौँ भने विकसित हुने ठाउँ भनेको नि जहाँनिर राम्रो बाटो छ, जहाँनिर राम्रो यातायातको सुविधा छ, त्यही ठाउँ नै बेसी विकसित भएको हामी पाउँछौँ।
स्वतन्त्र दिवस कार्यक्रम अनि सामाजिक संरक्षण संस्थाको चौथो वार्षिकी कार्यक्रमका विशिष्ट अतिथि महोदय साथै विशेष अतिथि सबैमा मेरो अभिवादन गर्दै आजको यो कार्यक्रम विषयमा दुईटा कुरा यहाँ राख्दै मनाउनुको अर्थ किन, कसरी मनाउनुपर्छ भन्ने कुराहरूको ज्ञान नभए यो स्वतन्त्र दिवस अधुरो रहन्छ। र हामीले इतिहास हेर्नुपर्छ। झन्डै 16औं शताब्दी अघि यो हामीले टेकेको भारतवर्षमा विभिन्न राज्यमा विभिन्न राजा रजवाडाहरूले राज गर्थे। त्यसै बेला यहाँको राजाहरूमा अमिलोले गर्दा बाहिर देशहरूले आँखा गाडेका थिए र 16औं शताब्दीमा सर्वप्रथम पोर्टुगलबाट डचहरू यहाँ भारतमा व्यापारको निम्ति प्रवेश गरे। 16औं शताब्दीको अन्तदेखि 17औंसम्म यहाँ भारतवर्षमा तिनीहरूले व्यापार गरे। अन्तमा भारतवर्षको धेरै कुरा उत्पादन हुनेहरू खनिज पदार्थ अनेक किसिमको देखेर ब्रिटिस सरकार अथवा इङ्ल्यान्डले पनि यहाँ भारतवर्षमा आँखा गाडेका थिए। 17औं शताब्दीमा इङ्ल्यान्ड अथवा ब्रिटेनबाट ब्रिटिसहरूले यसरी नै व्यापार गर्ने निउले यहाँका राजाहरूलाई एक एक गर्दै पराजित गरे। अन्तमा यहाँका भारतवर्ष 200 वर्षसम्म आफ्नो कब्जामा लिए। 200 वर्षसम्म भारतीयहरूले जुन चाहिँ खप्नु परेको समस्याहरू यहाँ भनेर साध्य छैन। हुन त आज हाम्रो दन्ते कथा जस्तो लाग्छ, हामीले सुनेका हौँ अनि हामीले जानेका चाहिँ थिएनौँ। यो हाम्रो टिस्टा भ्याली चियाबारीमा जुन बेला अङ्ग्रेज शासनले यहाँनिर राज गर्थ्यो त्यस बेला यहाँका कमाने मजदुरहरूले 18 घन्टादेखि लिएर 20 घन्टासम्म काम गर्नु पर्थ्यो। बिहान 6 बजी उठेर बेलुका 6 बजीसम्म काम गर्नु पर्थ्यो। घरमा आउँदा पुल्ठो बालेर घर आउनु पर्थ्यो अरे। ज्याला त्यसले मजदुरी ज्याला त्यति बेला कति थियो, 2 पैसा।
यसरी नै हाम्रो कमानी यहाँको माता पिता बाजे बोजूहरूले पनि दुःख भोग गरे। यो एउटा हाम्रो लागि दन्त्य कथा नै हो। किनभने ब्रिटिसको अगाडि राम्रो खानु नहुने, राम्रो लाउनु नहुने, बाटोमा कुनै ब्रिटिसलाई भेट्यो भने बाटो मुनि जतो जतो भन्दै नमस्कार गर्दै बाटो मुनि लाग्नुपर्ने त्यो अवस्था थियो। यस्तो अवस्थामा हाम्रा भारतवासीहरूले एक भएर महात्मा गान्धीको नेतृत्वमा असहयोग आन्दोलन गरेर 1947 15 अगस्तको दिन भारत मातालाई स्वतन्त्र गराए। तर स्वतन्त्रपछि हाम्रो यहाँको भारतवासीहरूले केही हदसम्म भए पनि शान्तिको सास फेरे र आज त्यो स्वतन्त्रताले गर्दाखेरि आज हामी अनि हाम्रो बालबच्चाहरू, हाम्रो नाति पनातिहरू स्वतन्त्र रूपले आफूले जे गरेको, आफूले जे भनेको लाउनु खानु पाउँछ, यही हो स्वतन्त्र। तर भारतवर्षमा जुन बेला स्वतन्त्रको लागि लडाइँ भयो, एकातिर महात्मा गान्धीको नेतृत्वमा असहयोग आन्दोलन भयो भने बङ्गालमा बङ्गालीहरूको क्रान्तिकारी स्वभावले गर्दा यहाँनिर भारतवर्षलाई स्वतन्त्र बनाउनु सफल भयो। त्यति मात्र होइन, जुन बेला भारत र पाकिस्तान एउटै देश थियो, जुन बेला पाकिस्तानी जिन्नाको नेतृत्वमा पाकिस्तान 1947 14 अगस्तको दिन स्वतन्त्र भएर आज हाम्रो भारतवर्ष 15 अगस्त 1947 सालमा भारत स्वतन्त्र भयो। यसैको उपलक्ष्यमा आज हामी यो राष्ट्रिय झन्डा उत्तोलन गरेर हामी यो स्वतन्त्र दिवस मनाउँदैछौँ। र अरू धेरै भन्न चाहन्न, किनभने गर्मी ज्यादै भयो, यसले गर्दाखेरि सहने शक्ति पनि अलिक नागिसक्यो। र त्यति भन्दै मेरो सभापतिको आसनबाट बिदा लिन्छु। नमस्ते।